है तपाईँलाई सम्वर्धना प्रदान भयो है दुईटा हाउसबाट भनौँ न है, त्यसको विषयमा जानकारी दिनुहोस् न।
विशेष मलाई जुन सम्वर्धना र सम्मान जनाउनु भयो, सङ्कल्प प्रोडक्सनले सम्मान जनाउनु भयो अनि गीतकार सङ्घले मलाई सम्मानै जनाउनु भयो। दुईवटा जुन चाहिँ उहाँहरूको सङ्कल्प प्रोडक्सन अनि गीतकार सङ्घको संयुक्त आयोजनामा यो जुन चाहिँ कार्यक्रम भयो, यस कार्यक्रममा म एकदमै आफूलाई भाग्यमानी सम्झिन्छु। जुन चाहिँ माया, प्रेम, स्नेह उहाँहरूबाट पाएँ, त्यसको निम्ति म उहाँहरूप्रति आजीवन ऋणी रहनेछु।
तपाईँलाई आज सम्मान पाएर अझै तपाईँलाई बोझ मतलब अझै तपाईँको रेस्पोन्सिबिलिटी बढेको फिल भयो त्यो के भयो?
अनि यो त मान सम्मान भन्ने कुरा त खुसी हुने कुरा चाहिँ सर्जकहरू लाग्दैन मलाई, किनभनेदेखिलाई यो चाहिँ एउटा जिम्मेवारी थपेको हो। अझै तपाईँकोबाट अझै केही पाउँछौँ हामी, तपाईँहरूको जिम्मेवारी हो कि अझै हामीलाई दिनुपर्छ, तपाईँको रचनाहरू, तपाईँहरूको सिर्जना, तपाईँले अझै सिर्जना गर्नुपर्छ भन्ने एउटा उत्तरदायित्व थपिएको हो। र म आफ्नो उत्तरदायित्व भविष्यमा निभाउने कोसिस चाहिँ गर्छु, राम्रा राम्रा सिर्जनाहरू दिने।
एज अब लिरिसिस्ट है, तपाईँको गीतहरू त धेरै मानिसले सुनेर अब कतिलाई थाहा छ कतिलाई थाहा छैन।
हजुर,
तपाईँको अब सर के भन्न चाहनुहुन्छ उहाँहरूलाई, गीत पाठकवर्गलाई अथवा श्रोतावृन्दलाई के भन्न चाहनुहुन्छ?
गीत त मेरा पाठक अनि श्रोताहरूलाई यति मात्रै भन्न चाहन्छु कि मेरा गीतहरू धेरैले रुचाउँछन् र उहाँहरू त तपाईँहरूलाई म निराश न बनाउने कोसिस म कहिले बनाउने छैन, किनभनेदेखिलाई तपाईँले म धेरै फोनहरू आउँछ ममा, तपाईँको रचना शब्द साह्रै मनपर्छ भन्ने त्यस्तो खालको एउटा प्रोत्साहनपूर्ण यसो फोनहरू आउँदा मलाई पनि एउटा कस्तो लाग्छ भने मैले होइन मैले पुऱ्याउनुपर्छ खुराक पाठकको, श्रोताको भन्ने लाग्छ र म 100% म खुराक पुर्याउने प्रयास गर्नेछु।
जुन आज एउटा बुक रिलिज भयो गीते किताब है, त्यसमा कतिवटा गीत तपाईँले समावेश गर्नुभएको छ कि त्यो गीत सबै निक्लिसकेको गीतहरू हो या नयाँ गीतहरू?
हजुर, होइन, यो गीतहरू चाहिँ मेरो गीत होइन, यो सबै गीतकारहरूको गीतको सङ्कलन हो।
ओके, हजुर हजुर।
यो भारतभरि छरिएर बसेको गीतकारहरूको गीतहरूलाई सङ्कलन गरेर भारत भन्ने छ, आसाम, देहरादुन, भाग्सु, सिक्किमहरू हो, नेपाल चाहिँ होइन, यो सङ्कलन हो। त्यसमा मैले भूमिका लेखेको छु। मैले सङ्कलन गरेर जुन चाहिँ भारतिय नेपाली गीतमाथि चाहिँ मैले एउटा पुस्तक हाम्रो
कतिवटा जस्तो गीत चाहिँ त्यो किताबमा चाहिँ समावेश गर्नुभएको?
200 त्यो गीत त थुप्रै छ, त्यसमा 222 21-22 जनाको चाहिँ गीतकारहरूको छ, गीतहरू समावेश छ, दार्जिलिङको, होल इन्डियाको, भारतको।
मतलब दार्जिलिङको यो गीत यो किताब कसैले पढ्नु चाहे अब इच्छा हुन्छ भने यो कहाँ पाइन्छ यो तपाईँको?
यो मसँगै सम्पर्क गर्दा पनि हुन्छ, भनौँ भने अकादमीमा पनि फोन गरेर उहाँहरूबाट त्यहाँबाट मगाउँदा पनि हुन्छ, म पनि मगाइदिन सक्छु।
यसको सबभन्दा श्रेय आज जुन तपाईँले किताब निकाल्नुमा कसलाई दिन चाहनुहुन्छ?
यसको श्रेय चाहिँ अब अकादमीलाई पनि धन्यवाद भन्नुपर्छ मैले, अकादमी, साहित्य अकादमी नयाँ दिल्लीलाई एकदमै धन्यवाद भन्नुपर्छ, किनभने मलाई योग्य ठान्नुभयो, यो काम दिनुभयो र मलाई सघाउनेहरू सबै नै थिए, गीतकारहरू नै थिए, सबै गीतकारहरू नै।
यस्तो खालके किताब सर्वप्रथम निक्लेको कि पहिला कसैले कोसिस गरेको थियो कि के लाग्छ तपाईँलाई?
होइन, यसमा कमल रेग्मीले पनि यो गीत साहित्यमाथि धेरै काम गरेको छ, कमल रेग्मीले पनि धेरै काम गरेको छ गीत साहित्यमाथि। र यसरी गर्नेहरूमा नवीन पौडेल कालिम्पोङको, उहाँ पनि हुनुहुन्छ।
ओके,
मैले पनि यसरी कोसिस गरेँ।